हो, मैया उजेलीकोमा गएकी हो, तर यसको मतलब यो होइन कि उजेलीले नै हानेर मैयालाई बेहोस बनाएकी हो। अरू कसैको षड्यन्त्र पनि त हुन सक्छ। मलाई लाग्छ उजेलीले चाहिँ होइन।
हो, मलाई हानेर बेहोस गराउने मितिनी नै हो।
के भन्न खोजेका हो बिर्खे दाइ?
पूर्णे बाजेले कुरा बुझ्नु भएन क्या हो, नराम्रो भन्न खोजेको होइन।
ओ बिर्खे दाइ, तिमी मान्छे बन्यो होला भनेको त तिमी त झन् घाँस भएर निस्केछौ।
चिन्नु भएन मलाई, म तपाईँको मितिनी उजेली क्या।
मेरै घरमा आएर ठुलो स्वरले नबोल्नुहोस् बिर्खे दाइ। ठुलो स्वरले बोल्नको लागि तपाईँको घर होइन यो। कहिले सुन चोर लाउने, कहिले अत्याचार गर्ने, अनि गाउँभरिका मान्छेलाई उचाल्ने तिमीहरूका सन्तान होइनौ? आजबाट तिम्रा थोत्रा लुगा हाम्रा दाइले सिलाउँदैनन्।
ओ पूर्ण बाजे, तपाईँले मितिनीलाई औँठी दिएको कुरा मलाई थाहा छ। अब म सबै गाउँलाई भनिदिन्छु।
ए मैया,
भनिदिन्छु, भनिदिन्छु।
भनेपछि औँठी नै बहिना मार्ने भइदिएको।
यत्तिकै भन्छ कि यसले।
अब यो हात पाखुरा चल्ने त गरिखान सकिएला।
नसकिने कुरा भयो त। मैले देखेँ त त्यस्तो मजासँग चाहिँ गोडमेल गरेर बारी त्यस्तो चिटिक्क बनाउनु भएको रहेछ, खनजोत पनि गर्नुभयो होइन, बिउ पनि छर्नुभयो। ल हेर्नुहोस् त घर चिटिक्क पारेर सफा सुग्घर।
हे श्री सूर्य जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस् मेरा उपर पनि। हे देवी दुःखनाशिनी भगवती हे विष्णुमाय रमाय। ओम दिवाकराय नमो, ओम भास्कराय नमो, ओम सविताय नमो, ओम प्रभाकराय नमो, ओम श्री सूर्याय नमो, ओम श्री सूर्याय नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम नारायण। प्रणम्य शिरसा ओम गौरीपुत्रं विनायकम। होइन, यो ए तिम्रोमाथि घाम आइसक्यो, अहिलेसम्म उठ्या छैन मेरो छोरो। हरे शिव, के भन्नु र अब अरूका छोराछोरीमा अहिले कोही मेला पुगिसके। ए पुर्ने कति सुत्न सक्छ त? बिहानभरि दिनभरि त लाटोको छोरो मात्रै सुत्छ। जति भने पनि काना तेल हाले जस्तो छ, सुन्ने कुरा।
हेर हेर, यति बेला उठ्नु छ, अझ जिउ तनक्क तन्काउँदै हाई काट्दै उठ्छ है यो। अनि कति अल्छी भएको हो त।
होइन कति कराउँछ हो बा, बिहान भयो तिमीलाई मलाई नाना छैन भनेर तिम्रो दिन बन्दैन क्या हो?
ल हेर हेर, अझ उल्टो मैसँग रिसाउँछ। खेतको काम बारीको काम सारा जाने लठापत्र छ त्यत्तिकै। अब मेरो वहाँ पल्लो गाउँमा जाने हरिभक्त कहाँ श्राद्ध गर्न जानु छ आज। मैले गोठको धन्दाहरू सबै गरिसकेँ, त्यो घर सबै चाटचुट सरसफाइ गरेर बेला पकाएर खानु।
ल आज हाम्रो बाउ सुतेन कि क्या हो? सपनामा छ कि क्या हो? विपनामा हो?
म विपनामा छु, तँलाई थाहै छैन। म अस्ति काई साहब र बाबुकाजी आएर जजमानी गर्नुहोस् पण्डित बा भनेर भनिसक्नुभयो।
तपाईँ जजमानी गर्नुहोस् बाजे।
होइन के भन्नुहुन्छ काई साहब?
हो बाजे, तपाईँ जजमानी गर्नुहोस्। गलत म रहेछु, कहिलेकाहीँ मान्छेको दिमाग फुस्किन्छ, मैले अन्जानमा के के गल्ती गरेँ। अब तपाईँ निर्धक्क भएर जजमानी गर्नुहोस्, तपाईँलाई कसैले रोक्दैन।
त्यही भएर आजदेखि फेरि तेरो बाउको जजमानी सुरु भयो।
ए त्यही भएर त एका बिहानै पूजापाठ सुरु भएको रहेछ बाको त।
अनि आज मात्रै हो मैले पूजापाठ गरेको, देख्न पर्यो नि, बेला उठ्नु छैन, सधैँ गर्छु नि पूजापाठ।
बा उता हेर त,
के बिहानै बिहानै जाने कता हिँडेका हुने यिनीहरू रन्केर, फेरि त्यो सुन्तलीलाई माइलोले समातिरहेको छ।
त्यही त के रहेछ म बुझेर आउँछु है त।
ओइ लटक, यहाँ सुन, यहाँ घरमा काम लठाभद्र छ, तँलाई गाउँ डुल्न भनेपछि फेरि खुट्टा बुरुक बुरुक भएर जाने चिलाइहाल्छ। बेकार।
पुगेर आइहाल्थ्यो भनेर हो, भइगयो भइगयो जान्न।
काजी साहब, ए काजी साहब, कजुरी साहब,
के हो माया दाइ, हतियार सहित हुल बाँधेर आउनु भएको रहेछ त। अझै के रिस छ तपाईँहरूलाई म माथि? यदि केही रिस नै छ भने अगाडि आएर समाधान गर्ने हो, पछाडिबाट छोरा रोप्ने होइन। आफू चाहिँ मितिनी भनेपछि चुर्लुम्म आँखा चिम्म गरेर विश्वास गर्ने, माया गर्ने, अनि मितिनी भनाउँदाहरू चाहिँ सोझो पल्टिने, अनि खाल्टो खनेर त्यही खाल्टोमा मलाई पुर्ने षड्यन्त्रमा लागिसकेको रहेछ होइन?
मितिनी?
चुप! को मितिनी? कस्तो मितिनी? कहिलेको मितिनी? मलाई कसैले पनि साइनो लाएर मितिनी भनेर भन्नु पर्दैन।
काजी साहब दर्शन।
के भयो? ए दर्शन माइला, दाजु बहिनी हातमा नाङ्गो खुकुरी, अनि यो सुन्तलीको के हुलिया हो त? यो रतेलीमा लुठो भएर नाच्न जाने जस्तो।
हो, यही लुगामा छ सबै कुराको सबुत। कुरै नबुझिकन कोही पनि गलत कुराको पछाडि लाग्नु हुँदैन के।
लु भयो भयो, धेरै कुरा गरेर कोही चोखो भइँदैन माइल दाइ, नियतै राम्रो हुनुपर्छ।
चुप, त चुप लागेर बस। हेर्नुहोस् काजी साहब, यहाँ कसले के षड्यन्त्र गरिरहेछ त्यो त मलाई थाहा छैन, तर अस्ति मैयालाई पछाडिबाट हानेर बेहोस बनाउने यो सुन्तली रहेछ। हिजो म घरमा हुन्थेन भने यसले उजेलीलाई मार्थे। यही खुकुरी लिएर उजेलीको ज्यान मार्ने उद्देश्यले राखेको थियो। धन्न भगवानको कृपाले बचायो,
या आमा, नि कति नाटकी रहेछ यो सुन्तली, तैँले गर्न खोजे के हो?
है सुन्तली, तेरो नियत के हो भन्? कहिले आफैले सुन लुकाएर अर्कालाई चोर लगाएको छ, कहिले बिना कारण मैयालाई हिर्काएको छ, अहिले त हुँदा हुँदा आएर खुकुरी लिएर गएर उजेलीलाई मार्न खोज्ने। तैँले गर्न खोजेको कुरा के हो यहाँ भन्?
किन चुप लागेर बसे कि? बोल छिटो। सबै यथार्थ कुरा तेरो आफ्नै मुखले यहीँ बोल्छस् भने बोल, नत्र समाज बोलाएर गाउँ भेला राखेर तेरो मुखमा कालो मोसो दलेर बेइज्जत गर्न नपरोस्। तिमीहरू जस्तो छोटो सोच भएको मान्छे होइन म। यदि साँचो कुरा बोलेर यही ठाउँमा माफी माग्छस् भने गाउँका अरू मान्छे कसैलाई भन्दिनँ म। बोल।
गल्ती नै गरिसकेपछि माफी माग्नलाई के को लाज भयो?
मलाई माफ गरिदिनुहोस्। खास त्यस्तो कुनै नियतले मैले यो सब गरेको होइन। मैयाले सब गाउँलेको अगाडि मेरो बेइज्जत गरेको सहन नसकेर मैले मैयालाई पछाडिबाट हानेको हो। मैयालाई मैले हानेको भन्ने कसैलाई थाहा नहोस् भनेको, तर उजेलीले मलाई देखेर चिनिसकेछ। त्यसैले यो कुरा उजेलीले कसैलाई भन्न नपाउँदै सकाइदिन्छु भनेर यो सब गर्न पुगेछु। यो के गरेँ मैले, मलाई नै थाहा छैन। मलाई माफ गरिदिनुहोस्।
कति सजिलो छ समाजमा बसेर मन पर्दो गर्दै हिँड्ने। माइला, त के भन्छस् त यो बारेमा? समाज बोलाएर समाजको अगाडि बेइज्जत गरिदिन्छस् कि यही कुरा मिलाएर भित्री माफी दिन्छस् भन् माइला?
होइन के भनिस्या भने हजुरले यस्तालाई के को माफी दिने? यस्तासँग किन मिल्न पर्यो? यसलाई त जुत्ताको माला लगाएर यसलाई कालो मोसो जलाएर दलेर यो पुरा गाउँमै निकाल्नुपर्छ यस्तालाई। यस्तालाई हेराख्नुहुन्छ?
छोडिदिनुहोस् कजिनी साहब, मलाई यो गाउँलेको अगाडि यस्तो रमिता देखाएर यो विकृतिको प्रोत्साहन गर्नु छैन मलाई। मलाई त बस यी दुई मितिनी बिचको फाटोको सबुत मात्र चाहिएको थियो, त्यो पत्ता लागिहाल्यो। अब यिनीहरू दुईजनाको बिचको सम्बन्धमा कहिले दरार नआओस्, मलाई त यति भए पुग्छ कजिनी साहब।
वाह, कति राम्रो सोच छ माइला तेरो। भगवानले तेरो सधैँ कल्याण गरून्। स्याबास।
पानी आएर पनि बिजोगै पार्यो बाटो चिप्लो भएर लडिएर मरिएला भन्ने डर। हरे राम हरे राम।
ओहो श्रीनाथ बाजे, माला जप्दै हिँड्नु भएको छ त, दर्शन गरे है।
बाबु कल्याण होस्। हरे कृष्ण।
अनि टाढै लाग्नुभयो, पानी परिरहेछ।
अब पानी पऱ्यो भने के गर्नु बाबु, घर भर्न पाइएन, त्यहाँ पारी भइदिए घर श्राद्ध छ, त्यतै जान लाग्यो।
ए त्यही भएर पो बाजेको अनुहार हँसिलो भएको रहेछ। ल बाजे, म पनि यसो गाउँमा दुई चार फन्को लाउँ भनेर। हस्, पछि भेटौँ।
हुन्छ बाबु, हुन्छ। हरे कृष्ण।
बाजे, ए बाजे,
ए सम्झना आइज न।
कस्तो एकोहोरो भएर काम गर्नु भएको, घरमा कोही छैन नि क्या?
अँ बाप पल्लो श्राद्ध गर्न जानुभएको छ।
ए खुइलाउन कुचो, यो छोरा मान्छेहरूले कुचो लगाएको त नसुहाउँदो रहेछ भो।
भएको छोडेर के सम्झना, तैँले एक दिन कुचो लगाइदिएर के गर्छ? अघि पछि आफैले लाउनु पर्छ।
सधैँ कुचो लाउनलाई त बिहा गर्नुपर्छ कि बाजे। के हेरेको कति न मलाई नै बिहा गर्नु भने जस्तो।
तँ यस्ती हामीलाई कसले बिहा गर्छ? रात परेपछि बत्ती बालेर खोज्नुपर्छ।
भो कसैले बिहा गर्नु पनि परेको छैन। तपाईँको उजेली छँदैछ नि, अँधेरोमा पनि उज्यालो पारिदिने।
धेरै सम्झने उजेलसँग नाम नजर भनिदिएको छु।
किन चित्त दुख्यो बाजे? उजेलीको त कुरा नै गर्न हुँदैन।
जे मन लाग्यो त्यही भए चित्त दुखिहाल्छ नि। कहिले कहिले के भन्छ, कहिले के भन्छ।
बाजे मैजो
ला मै त सकिसक्यो त, पानी पिउछेस्? ल बस्दै गर।
खुब मजा आयो होला नि होइन? त्यो हाँडी सम्झनासँग मिलेर मलाई हेप्ने अझ धकेल्ने, झन् मितिनीलाई मनपर्छ भनेर पल्लो घर घिउ मागी मागी चाम्रे बनाएर लग्दै भुइँभरि पोखाउनु भयो होइन?
अनि तपाईँलाई पहिले नै सबै कुरा थाहा रहेछ त, मलाई किन नभनेको?
आम्मा, हजुर महारानी साहबले मेरो कुरा सुन्नुभयो, मलाई भन्ने मौका दिनुभयो, अनि मैले भन्न होइन त? जतिचोटि भन्छु भन्दै भन्न खोज्यो, भन्छु भन्दै भन्न खोज्यो, उल्टो मलाई हेप्नुभयो।
मितिनी, म अबदेखि त्यसरी अर्को कुरा सुन्दिनँ कि, मसँग नरिसाउनु न, चित्त नदुखाउनु ल। सरी।
लु सरी सरी, अबदेखि त त्यहाँ अर्को कुरा सुन्ने होइन नि भनिदिएको छु मैले।
सुन्दिनँ कि, साँच्चै सुन्दिनँ।
ओहो, आज किन पानी पर्न लाग्यो भनेको त दुईजना मिटिनेहरूको मन मिलेर पो रहेछ त। होइन, यो मन मिल्नलाई के औषधि खानुपर्छ हो?
आम्मा, खड्के पनि कस्तो हँसाउँछ हौ, मन मिल्ने पनि औषधि हुन्छ नचाहिने कुरा।
त्यही त,
के थाहा, अस्ति तिम्रो मिटिनेलाई जति सम्झाउँदा पनि मानेको थिएन।
अब मानिहाल्छु नि।
अच्छा, औषधि त यता पो खुवाउनु पर्ने भयो त।
कति प्याट प्याट गरिरहेको भएन। ऊ दसैँले त धपक्क छोपिसक्यो त। घर आँगन यस्तो फोहोर छ, यी सबै सफा गर्नु पर्यो। मान्छे लाउने हो कि आफै गर्ने हो कि के हो?
अब यति जाबो सफा गर्नलाई नि के को मान्छे लाउने भने हामी आमा छोरी भएर सफा गरिहाल्छौँ नि।
ठिक छ,
अब यसपालि किनमेल गर्न चाहिँ हजुर आफै गइसक्यो। अब के के चाहिन्छ घरमा, मर मसला सबै हजुरले भएदेखि विचार गरेर ल्याइसिन्छ। अब त मुइयालाई केही पनि आउँदैन।
मैले पनि त्यही सोचिरहेको थिएँ किनमेल गर्नु को जाने भनेर, ठ्याक्कै भन्यो।
काका दर्शन है काकी दर्शन।
ए बाबु काकी आएछ, ल बस बाबु, भाग्यमानी भएस्।
लसुन बस।
काका त ऐना हेरेर जुङ्गा पो काट्न थाल्नुभयो।
यहाँ दुई चारवटा जुङ्गा फुलेछन्, काटिदिउँ भनेर नि।
दुई चारवटा मात्रै फुल्यो होला, सबै फुलिसक्यो, दुई चारवटा भनिदिन्छ।
तिम्रो जस्तो त्यो नक्कल पारेर त्यो रङ लाउने चलन छ र मेरो त फुल्छ त, अब उमेर पनि भयो त। अब त
साँच्ची काका त्यो तल्लो पाखाको लाल पूर्जा तपाईँसँग रहेछ, म त त्यही पो लिन आएको।
लाल पूर्जा लगाएर क्या जस्तै
दसैँ लागिसक्यो काका, खल्तीमा एक रुपियाँ छैन। अब खासै त्यो तल्लो पाखोमा बालीनाली पनि गतिलो भएन, त्यसैले बेचिदिउँ भनेर सोचेको।
त्यो जग्गा त बेच्न दिन्न म। लाल पूर्जा तेरो नाममा भए पनि त्यो जग्गामा त हामी बच्चैदेखि खाइ खेली हुर्केको।
बरु तँलाई दसैँ मनाउनलाई कति पैसा चाहिन्छ लिएर जा। बान कति चाहियो?
भइगयो, माएर के दसैँ मनाउनु?
झन् मैले तँलाई माइला नभएको मौका पारेर जा भनेको, जान्ने भएर जानुपर्ने, आफै फसिस होइन?
केही फसेको छैन, मलाई तिनीहरूले माफी पनि दिइसके, बाहिर कसैलाई केही नभन्ने शर्तमा।
कम्तीमा त्यसरी गइसकेपछि त काम खत्तम गरेर आउनुपर्छ नि।
खत्तम गर्ने भनेर त गएको हो नि, लास्टमा गएर त्यो माइलो आएर मर्यो।
भइगयो, तँ चिन्ता नगर। अब काम कसरी खत्तम गर्नुपर्छ भन्ने कुरो मलाई मात्र थाहा छ।
केही थाहा छैन तपाईँलाई, केही थाहा छैन बाबुकाजी। यिनीहरूले भित्र भित्र कतिसम्म षड्यन्त्र गरेका छन् भनेर थाहा छ?
थाहा छ मलाई, सबै कुरा थाहा छ। त्यो मैयालाई बिहोस बनाउने पनि तिनै बिर्खेको बुढाबुढी हुन् र उजेलीलाई खुकुरी हानेर मार्न खोजे पनि तिनीहरू नै हुन्। होइन, तिनीहरूले गर्न खोजेको के हो?
मैले त्यही बुझ्न सकिरहेको छैन, यिनीहरूको हामीसँग के दुश्मनी रहेछ?
तपाईँ चिन्ता नलिनुहोस् माइला दाई, म तपाईँको साथमा छु। अब पनि त्यो बिर्खेले कुनै कदम चाल्यो भने म दिन्छु तपाईँको साथ।
ओए, तिमीहरूले मेरो बाटो किन छेकेको? आम्मा, छेक्न मन लागेर। हामीलाई तेरो बाटो छेक्दाखेरि कस्तो रमाइलो लाग्छ है मितिनी?
त्यही त, तेरो बाटो अब हामीले छेक्नु पनि नहुने।
त्यही त, मेरो बाटो छोड।
छेक्दैन के गर्छ?
किन छोड्ने? किन छोड्ने?
के मितिनी हान्नु, यसलाई हान्नु हान्नु।
किन छोड्ने? किन छोड्ने? खुब पुर्ने भएछ हिँड्ने होइन, हिँड्ने होइन।
तँलाई एक दिन के मैले साथी बनाएको, तैँले त मेरो मितिनीको ठाउँ अगाडि कसरी पुण्य बाटोसँग हिँड्ने यो
के गर तिमीहरूले? हँ, किन झडा तिमीहरू?
दाइ?
मोरलाई ओ सम्झना, त घाँसै हिँड्ने मान्छे कहाँ गएर झडा हिँड्यो? के भएको हो तिमीहरू?
हामीले हो यो हामी होइन त नि।
त अब हाम्रो बाटो नआइदिनु फेरि तँलाई मारिदिन्छु फक्लक्कै।
अझ सिमिटी पराइदिए।
अब आउलेस् हाम्रो बाटोमा राम्रोसँग हिँड।
चुप! तिमीहरू किन बाटो बाटो झगडा गरेर हिँड्दा छौ?
अनि त्यसले त भने सुरुमा हामीले हो र आएर हाम्रो एक्कासी बाटो छेक्यो कि है मितिनी? त्यही त।
अब यति काम गरेपछि पानी आयो नि केही फरक पर्दैन। पानी प्यार प्यार गरेर आएको भइ छ त। काई साहब दर्शन बस न।
पर्दैन। तेरी बुढी खोइ
बजार गएपछि काई साहब दसैँको किलमेल गर्न।
भो, झुटो नबोल, मलाई सब थाहा छ। किन गरिरहेछौ तिमीहरूले यो सब? यो गाउँमा बस्न मन छैन?
माफ गरिदिनु काई साहब, अबदेखि यस्तो हुने छैन। यो सबै सुन्तलीको आवेशको आक्रोश हो। सुन्तलीलाई सम्झाउँदा सम्झाउँदा थाहा नै नपाए यस्तो गल्ती गरे काई साहब।
मेरो कुरा ध्यान दिएर सुन बिर्खे, तिमीहरूले त क्षमा नै नपाउने गल्ती गरेका छौ। यो कुरोलाई लिएर गाउँ समाज भेला राख्ने हो भने कतिको ठुलो सजाय पाउँछौ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ।
यसै पनि तैँले मेरो सबै जाय जेठा कमाएको छस्। तँलाई त राम्रै होस् भन्ने चाहन्छु नि मैले, तर के गर्नु, त आफूले खाएको थालमै चुट्ने मान्छे न परिस। के गर्न सक्छु मैले?
त्यस्तो नभन्नुहोस् न काजी साहब, अबदेखि यस्तो गल्ती कहिले हुने छैन।
के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन भन्ने कुरा आफै विचार गरिस्। म तँलाई सधैँभरि यसरी नै सम्झाइरहन सक्दिनँ। मेरो बजार जानु छ, म गएँ। यसरी नै सम्झाउन फेरि आउन नपरोस्।
हस् काजी साहब।
आम्मा, यो घर लिपपोत गर्न सिँगार्न पनि दसैँ नै आउनु पर्ने है दाइ?
त्यही त, अब कहिलेकाहीँ यसो फुर्सदमा लिप्न पाए त हुन्छ के रे।
आम्मा, कसले?
लो कसले हुनु तैँले नि?
लु तिमीलाई नि हात चाहिँ भाँचेका छैन नै दाइ। कहिलेकाहीँ यसो लिपिदिएको भए त यो दसैँ आउँदाखेरि यति गाह्रो त हुँदैन थियो नि।
अँ मैले चाहिँ यहाँ लिपेर बसेँ नि, कपडा चाहिँ तैँले सिलाउँछस् नि।
त्यही लुगा सिलाउने कपडा सिलाउने त अनि तिम्रो काम।
ए ल, यता पो दसैँ लागेछ त।
हामीलाई त दसैँ लाग्दैछ बाजे, लाग्दैछ, अझै किनमेल केही गरिरहेको छैन।
हाम्रो पनि केही किनमेल गरे छैन। बरु कहिले जाने बजार?
खै भोलितिर उजेली जाली।
ए त्यसो भए भोलि सँगै जाउँला।
आम्मा, जानु परेको छैन पो कसैसँग, एक्लै गए हुन्छ। तपाईँ भोलि जाने भए म पर्सि जान्छु।
त्यसो भए म पनि पर्सि जान्छु नि। ल माइल दाइ, पानी पनि पर्ला, म त लागेँ।
ल बाजे ल, पानी पनि पर्न लाग्छ बाजे, राम्रो जानु है।
पानी परेपछि त घर थपक्क बस्नु नि, केलाई गाउँ डुल्दै हिँड्नु परेको हो?
है यो सानो बाजेलाई के हुन्छ कुन्नि?
आज बजार सँगै जाने, त्यो नदेखा बजार हो र सँगै जानु पर्नलाई।
अनि फेरि त्यो बाजेसँग यति विधि नरिसाके नानी त।
तिमी किन जाने भएछ फेरि?
भात पसिसके छिटो आउनु भने अहिले फेरि सेलाउँछ।
ल ल आइ। तरकारी अचार केही छैन?
खानु चुपो लगाएर 10 रुपियाँ गर्नुपर्छ,
दाल र भात पनि छ आज, के हो यस्तो?
केही राख्नुपर्छ।
पर्दैन, खाऊ।
ल मैले खाएँ है त्यसो भए।
हुन्छ खानु।
बिर्खे, ए बिर्खे,
हजुर,
यहाँ आइज त बाहिर।
खाना खाँदै थिएँ। ल ल आइ,
जुठो हात कहाँ हिँड्न लाग्नु भएको, पहिला खाना खाइसकेर हिँड्नुहोस् न।
एकछिन आइहाल्छु। के हो?
खाइसकेर हिँड्या भए हुन्थ्यो।